मैले अहिले प्रकाश सुवेदी सो हेरेर आएको, अरुणिमा लम्सालको इन्टरभ्यू रहेछ। अस्ति नै बुढाबुढीको थियो, अहिले चाहिँ हिरो हिरोइनी आउनुभएको रहेछ। उहाँले सम्बन्ध विच्छेदको फाइल दर्ता गर्नुभयो अरे। उहाँकै मुखबाट, मुखारबिन्दुबाट मैले सुनेको कुरा मैले भनेको। अनि मलाई चाहिँ के भन्न मन लाग्यो भने नि, अस्ति नै पनि यो न्युज त आएको थियो। अनि हुन त हावा नचली पात हल्लिँदैन भन्ने कुरा पनि थियो। हुन त अहिले त 10 जनाले हल्लायो भने त ए भुन्डरी आयो भने त दह्रो हल्लाइदिन्छ नि त, फेरि पत्ता त्यस्तो हल्लिन्छ, जमाना त्यस्तो छ, पत्याइहाल्नु पनि भएन, बोलिहाल्नु पनि भएन अर्काको विषयमा। अनि अरू यसो उसो भए त किन भनिन्थ्यो र होइन, कति छन् नि अब कलाकारै भइसके पछाडि त दुनियाँले देख्छन्, हेर्छन्, मन पराएको हुन्छ तपाईँहरूको होइन, हेरेर हामीले पनि ए उही जस्तो हुन पाएँ वाउ भन्ने खालको हुन्छ। अमेरिकामा हुनुहुन्छ, वाउ म पनि अमेरिका जान पाएँ भन्ने हुन्छ। झन्डा त राखेकी छु होइन, जान नपाए पनि मनको शान्तिको लागि। अनि अर्को कुरा, कलाकार हो तपाईँले एकचोटि तपाईँको सम्बन्ध विच्छेद भइसकेको छ होइन, तपाईँहरूको विचार मिलेन र हामीले यति फलानु वर्षमा हामीले सम्बन्ध विच्छेद गऱ्यौँ, ल परुन्जेल ठिकै रहेछ, 6-7 वर्ष कति 4-5 5-6 वर्ष ल परेको रहेछ पहिलाको श्रीमानसँग, ल पर्दाखेरि कस्तो जोडे टुकुर भएका थियौँ हामी, कति मिल्थ्यौँ भन्नुभयो। त्यति बेलासम्म विचार पनि मिलो, सबै थोक मिलो होइन, लुगा पनि मिल्छ, विचार कपाल सबै नि हौ, सबै रमा हरहर बास्ना आउँछ त्यतिखेर क्या। अनि बिहे भइसके पछाडि कति 12-13 वर्ष कति 6-7 वर्ष कति बसेँ भन्नुभयो, त्यो मैले अलिकति बिर्सेँ ल, हेर्नु होला। अनि त्यति बेला चाहिँ लास्टमा गएर हाम्रो विचार मिलेन भन्नुभयो। विचार चाहिँ त्यति बेला चाहिँ के आउँछ हौ, अनि त्यो लास्ट आवरमा गएर चाहिँ विचार नमिल्ने खासमा के हो त्यो विचार चाहिँ, म त्यो पनि जान्न चाहन्छु। हुन त अब उहाँलाई खाने बाघले मलाई पनि नखाला भन्न सक्दिनँ, मलाई खाने बाघले तपाईँहरूलाई नखाला भन्न सकिँदैन, के हो भोलिका कुरा दैवै जानुन् होइन। तर त्यो विचार चाहिँ के हो, हिजोसम्म सब कुरा विचार मिल्ने, अनि त्यो 20 वर्ष पछाडि कतिजनाको त 20-30 वर्ष पछाडि डिभोर्स भइरहेको छ नि त। अनि जसको हेरो विचार मिलेन भन्नुहुन्छ, त्यो लास्टको विचार चाहिँ के हुँदो रहेछ? पैसा पनि होइन होला, पैसा पनि होइन होला, खास कुरा के हो त्यो अब थाहा छैन, खुलेर भन्नु न त, खालि विचार मिलेन भन्नुहुन्छ, खास कुरा चाहिँ अर्कै होला क्या, भन्नु चाहिँ हुँदैन होइन, खास कुरा अर्कै होला, चुकुलभित्रका कुरा होला नि होइन, ल कोठा बन्द कोठाका कुरा होला नि, ल त्यो पनि नजाउ त्यतातिर पनि ल। अनि युवराज श्रेष्ठसँग तपाईँले बिहे गरेर गइसके पछाडि 2 दिनमा म अमेरिका गइहालेँ भोलिपल्टै भन्नुभयो होइन, प्रकाश सुवेदी सोमा इन्टरभ्यू दिएर दुईजना बुढाबुढीले पशुपतिबाट डाइरेक्ट हानिदिनु भएको थियो नि त। अनि मैले हेरेको थिएँ, मजा आएको थियो क्या, ल ठिकै छ बधाई दिएँ मैले पनि मनमनमै होइन, तपाईँहरूलाई त्यतिखेर दिएको थिएँ। तर अहिले आएर मलाई कस्तो लाग्यो भने अब अमेरिका 2 दिन बिहे भोलिपल्ट गएँ, अनि त्यस पछाडि मलाई ब्याक टु ब्याक फोन आयो, नराम्रै मात्रै कुरा आयो उसका बारेमा, फलाने मात्रै आयो भने त्योभन्दा अगाडि आएन, त्यही भएर सट्टाकै गर्नु हुँदैन क्या। यसो दुई चारजनालाई कार्ड बाँड्नु भएको थियो भने म नि यता नजिकैको नजिकैको हो नि त चतरा, अलि नजिक नजिकैको थियो, यसो कार्ड बाँडेर फिजाउनु भएको थियो भने भाइ त्योबाट तपाईँ बच्नुहुन्थ्यो कि भाइ यो डिभोर्सै गरिया सिन्दुर पोते नै नलाएपछि के को डिभोर्स, बिहे हुन बेला पो तपाईँ जोगिनुहुन्थ्यो कि थाहा पाउनुहुन्थ्यो नि त। अनि सट्टाक सटुक्क आएर अनि 2 दिनमै आएर सेट्टै बिहे गरिहाल्ने। अहिले हेर त फेरि क्या चारष्ट युवराज श्रेष्ठले त अस्ति नै कहिले कमेन्ट अफ गर्नुभएको रहेछ नि, यसो विचार गर्दा होला केही भयो होला अनमन। हुन त अब अमेरिका भन्ने बित्तिकै लान पनि मिल्दैन, जान पनि मिल्दैन, के हो है कुरा अब होइन, नराम्रा कुरा आए दुईजनाले मात्रै राम्रो भने बाँकी सबैले नराम्रो भने। अनि कुरा कोट्याउँदै जाँदा म गहिराइमा पुगेँ, तब सत्य कुरा थाहा भयो, उहाँ त मान्छे झुटो हुनुहुँदो रहेछ। त्यही भएर मैले चाहिँ यस्ता झुटा सम्बन्धमा म टिक्न सक्दिनँ भनेर मैले सम्बन्ध विच्छेद गर्न म आएको भनेर भनिराख्नु भएको छ क्या। तर युवराज श्रेष्ठले चाहिँ दिनुभएको छैन अरे होइन। अनि मलाई चाहिँ के लाग्छ भने त्यो झुटो समाचार चाहिँ उहाँले बिहे गरिसक्नु भएको भयो भन्नुभएको हो कि अब उमेर हेरेर जिउडा हेरेर त बिहे गरे जस्तै छ, हुन त अन्तर्यामी त होइन, तैपनि के हो कुरा म जान्दिनँ होइन, दोहोरो कुरा सुन्नुपर्छ। अनि यसरी बिहेलाई सम्बन्ध बिचलाई यति हल्का पनि नरौँ होइन, तपाईँहरूबाट के सिक्ने अरूले होइन, गर्दै हिँड्ने हो कि ह्याट्रिकै मार्ने हो कि के हो म जान्दिनँ। नारायण यसो नगरौँ न नगरौँ, बरु त्यो बिहेको हेर्नु त 2 दिन पछाडि तपाईँले थाहा पाउने कुरो अरू टाइम लिएर बरु अगाडि थाहा पाएको भए कति राम्रो हुन्थ्यो। सुमा सुगन्ध छोरीले अब छास छास्ती आउँछ मिडियामा, छोरीले हेर्छ, कमेन्ट पढ्छन्, मानसिक तनाव एउटाले गर्दा 10 जनालाई हुन्छ। त्यही भन्न आएको ल म। अनि एउटा टुटो नटुटोस् कसैको, तर जसको सम्बन्ध विच्छेद भएर बस्नुभएको छ होइन दाजुभाइ दिदीबहिनीहरू, भोलि अर्को गर्छु चाहिन्छ सहारा जस्तो लाग्छ, चाहिन्छ पनि, तर फेरि चाहिनै पर्छ भन्ने पनि छैन। यो लिभिङ टुगेदर थ्रीगेदर के के भन्छ नि, यस्तोमा बस्दा पनि भइहाल्छ नि, के देखाउनै पर्छ दुनियाँलाई, छड्के तिलरी लाएर मेहेन्दी लगाएर बुढेसकालमा। ल त्यही भन्न आएको म, सोच विचार गरेर गरौँ, एकचोटि होइन हजारचोटि होइन लाख करोडचोटि सोचौँ है जीवनसाथी रोज्दा चाहिँ, ल पछि पछुताउनु भन्दा ल सादीका लड्डु खाए भी पछुताएका, नखाए तो भी पछुताएका भन्थ्यो एउटा, ल त्यति भन्न आएको।